हर्क साम्पाङको बारेमा भिडियोहरू बनाउन थाले पछाडि मेरा केही मित्रहरू मसँग यसरी फर्किएर गए कि होइन, अब हर्क साम्पाङको बारेमा बोल्नुपर्छ भने पछाडि उनीहरू तर्किन थाले। रेगुलर जो मान्छेहरूलाई मैले अघिल्लो चुनावमा यति धेरै सहयोग गरेको थिएँ, उहाँहरूले फोन पनि उठाउन छोड्नुभयो। उहाँहरू त्यही वरिपरिको मिडियामा रेगुलर आउनुहुँदो रहेछ होइन, तर उहाँहरूले मेरो फोनै उठाउन छोड्नुभयो। अब सँगै दिनरात सँगै हुने साथीहरूले सङ्गतै गर्नु पनि छोड्नुभयो होइन। धेरैजना मान्छेहरू अहिले बिच्किनु भएको छ क्या।
हामी ढुङ्गाको भर माटो, माटोको भर ढुङ्गामा आधारित छौँ। तपाईँमा म आश्रित छु, तपाईँ ममा आश्रित हुनुहुन्छ। हाम्रो सम्बन्ध रेसिप्रोकल छ।
तर कति बायस हुँदो रहेछ है, पार्टी नमिले पछाडि मन पनि नमिल्दो रहेछ कि। जबकि मैले ती मानिसहरूलाई अघिल्लो चुनावमा यति धेरै सहयोग गरेँ कि भोट माग्न पनि म गएँ, उनीहरूको घर घरमा गएँ, घर दैलोमा गएँ, गाडीमा तेल हाल्न पनि मैले कसैलाई भनिनँ होइन। तर ती मान्छेहरू अहिले मैले हर्क साम्पाङको चाहिँ भिजन राम्रो छ है भनेर भन्न थालेदेखि उनीहरू मसँग यसरी फर्किएर गए कि होइन, म छक्क पर्छु क्या। मान्छेले भनौँ न फरक पक्ष राख्दा राख्दै पनि त त्यो दोस्तीलाई सम्बन्धलाई त उनीहरूले नटुक्राएको भए हुन्थ्यो जस्तो लाग्छ कि
होइन, भगवानको लीला अपरम्पार। यो धरतीको सृजना, मनुष्य जातिको सृजनामै विविधता छ। जस्तो झिँगाको पित्तभन्दा पनि सानो चित्त भएकाहरू पनि यो धरतीमा छन्। विशाल आकाश चाहिँ फराकिलो समुद्र चाहिँ गहिरो चित्त भएका पनि छन्। अब कस्तो मान्छे हुन्, कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि भने जस्तो फरक के पऱ्यो र? तपाईँको सब्सक्राइबर उनीहरूसँग बोलिरहँदा 9 लाख थियो, अहिले मिलियन क्रस गरेको छ। तपाईँको भिडियो हिजोभन्दा आज चलेकै छ। तपाईँको केही रोकिएको छैन। तपाईँको युट्युबको समुद्रमा पानी बगेको बगै छ, त केही फरक पर्दैन। घाटा बरु उनीहरूलाई हो, उनीहरूको एउटा माध्यम घट्यो। तपाईँले अघि मेरो कुरा गर्नुभयो नि, यसपछि दोहोरो बाइल्याटरल छ जस्तो लाग्छ। ती साथीहरू जो काण्ड खिच्न रमाउँछन्, खल्लीबल्लीवाला छन् र उनीहरूलाई त्यसैमा आनन्द आउँछ भने अब मौरी जहिले पनि फुलको रसमा रमाउँछ, झिँगा जहिले पनि फोहोरमा रमाउँछ। झिँगा स्वभावका मान्छेहरूसँग मैले सङ्गत त्यागेँ र मौरी समानका व्यक्तित्वहरूसँग सङ्गत गर्दाखेरि स्वाभाविक रूपमा मौरीको सङ्ख्या कम हुन्छ, झिँगा बढी हुन्छन्। झिँगा भुनभुनाउने ठाउँमा म गइनँ, उनीहरूले मलाई खोज्दैनन् होला, म उनीहरूलाई खोज्दिनँ होला, यसमा त बाइल्याटरल छ। तर कुरा चाहिँ के हो भने दुनियाँ असाध्यै स्वार्थी पनि छ, मतलबी पनि छ। तर यसलाई हामी यही रूपमा हेर्नुपर्छ र पिएनपी अथवा तपाईँका अरू मिडियाहरूमा केही असर पर्दैन, यी कुराहरूले केही फरक पार्दैन। फरक कसलाई पार्छ भने तिनै मान्छे जो अति नै सागुरा मानसिकताका छन् तिनलाई नै घाटा हो। र अर्को कुरो के भने कुनै मिडियाले कुन विषयवस्तुलाई मेन स्ट्रिम विषय बनाउने त्यो उसको चोइस हो, हाम्रो होइन। तपाईँको चोइस हो नि, तपाईँले आफ्नो च्यानललाई कता ड्राइभ गर्ने, कुन फेनोमेनममा लाने। तपाईँ देशभक्त मान्छे, राष्ट्रवादी मान्छे, श्रमप्रेमी मान्छे, तपाईँलाई हर्क साम्पाङज्यू जच्नुभयो, तपाईँलाई केपी शर्मा ओलीज्यूको राष्ट्रवाद मन पर्यो, अरूलाई के गुनासो हुन्छ? केही पनि गुनासो हुँदैन। त्यो भएको हुनाले त्यो गुनासो गर्ने ठाउँै छैन। मैले यस्ता च्यानल देखेको छु जहाँ चाहिँ रवि दाई, रवि दाई, तपाईँले त जे हो त्यो मात्रै ल्याउनु भएको छ नि, हर्क साम्पाङज्यूको देवता बनाएका छन् रवि लामिछानेलाई।
होइन। देश नजल्दासम्म होइन, त्यो जेल तोडेर नभाग्दासम्म त हामीले पनि देवता बनाएकै हो नि, मूर्ख त हामी पनि रहेछौँ भन्ने त मलाई अलिअलि गिल्ट फिल त हुन्छ होइन।
अनि
सहकारी ठगी प्रकरणमा उनी जेल जाउन्जेलसम्म पनि उनी निर्दोषै हुन् कि भनेर निरन्तर हामी लागिरह्यौँ होइन। तर जेनजी आन्दोलन पछाडि देशभर जसरी विध्वंस भयो, 10 वर्षे माओवादी जनयुद्धमा नजलेका सम्पत्तिहरू एकै दिनमा जसरी जले, त्यस पछाडि चाहिँ यो ठिक भएन भन्ने पक्षमा हामी डे फर्स्टदेखि नै थियौँ कि।
होइन, त्यो निष्कर्ष ठिक छ। फेरि कुनै पनि व्यक्तिलाई ट्रायल पिरियडमा राख्नुपर्छ। ट्रायल एन्ड एरर हुन्छ कि ऊ पास हुन्छ भन्ने विषय विचाराधीन हुन्छ र बेनिफिट अफ डाउट लिनुपर्छ। तपाईँले त्यो अवधिमा बेनिफिट अफ डाउट लिएको हो, किनभने अदालतमा पनि मुद्दा विचाराधीन थियो। तर पछिल्ला घटनाक्रमले तपाईँले भने जस्तै हामी जस्ता देशभक्तहरू सशङ्कित मात्रै होइन, टाढिएका छौँ। रवि लामिछानेका एक होइन दुई होइन दर्जनौँ काण्ड बाहिर आए, बालेन शाहका एक होइन दुई होइन दर्जनौँ काण्डका फेरिस्तहरू सार्वजनिक भए। अनि यस पटक पनि हामी ती सब कुरा देख्दा देख्दै देश जलेको छ, यिनै मान्छेले नागरिकता त्यागेका छन्, यिनै मान्छेले नेपाललाई अन्तर्राष्ट्रिय द्वन्द्वको खेल मैदान बनाउन खोजिरहेका छन्। 15औं दलाई लामा नेपालबाटै घोषणा गर्ने तम तयारी गरेका छन्। स्टेट पार्टनरसिप प्रोग्राम SPP नेपालबाट पास गरेर नेपाललाई इन्डो पेसिफिक स्ट्राटेजीको सुरुङमा छिराएर नेपालमा अन्तर्राष्ट्रिय फौज ल्याउन खोजिरहेका छन्। नेपालको अस्तित्व सक्न खोजिरहेका छन्, भ्रम फैलाइरहेका छन्, ठगिरहेका छन्, लुटिरहेका छन्, इदम भ्रष्टम उदम भ्रष्टम जताततै पैसा लुडाइरहेका छन्। हरेक दिन जस्तो एक दर्जन मान्छेले यिनीहरूको पार्टी छोडेका छन् रासोपा। ती प्रत्येक आज मकवानपुर सभापतिले पनि छोड्नु भएको छ, छोड्नेको लर्को असाध्यै धेरै छ। ती प्रत्येकको साझा दुईटा निष्कर्ष छ, रासोपा राष्ट्रघाती छ, यो शङ्कास्पद पार्टी हो, यो चरम व्यक्तिवादी छ र यो पार्टीभित्र चरम भ्रष्टीकरण छ, यो पार्टी लुटपाटमा संलग्न छ, भ्रष्टाचार र लुटपाट यसको चरित्र हो भनेर सबैले त्यही भनिरहेका छन्। मध्य प्रदेशको संस्थापक सभापति ममता शर्माको कुरो गरौँ कि बागमतीको उपसभापति दिनेश हुमागाईको कुरा गरौँ कि बाराको पवन चौधरी सङ्गठन विभाग अध्यक्षको कुरा गरौँ कि आज भरत पराजुली जसले छोड्नुभयो मकवानपुर सभापति उहाँको कुरा गरौँ कि हरेक ठाउँमा एउटै भोइस छ कि रासोपा देशद्रोही हो, यो अपराधकर्मीहरूको क्लब हो।
फेरि के मान्छेलाई के आस्था गाँसिए पछाडि नि, जस्तो ढुङ्गा पनि हामीले पूजा गर्न थाले पछाडि त्यो ढुङ्गालाई हामी नकारात्मक सोच्न पनि सक्दैनौँ, नकारात्मक हेर्न पनि सक्दैनौँ, आलोचना गर्न पनि सक्दैनौँ, उसलाई हामी भगवानै ठान्छौँ क्या होइन।
यहाँभित्र
आस्था गाँसिए पछाडि जे गरे पनि हामीलाई फेरि छुट हुँदो रहेछ। अब मोरङ तिनका केही भाइहरू एउटा सिङ्गो दुई तिनवटा बस्ती नै त्यहाँ मेरो राम्रै चिनजान छ, ती भाइहरू भोट घन्टीमा भोट घन्टीमा लागेका छन्। भाइ तिम्रै उम्मेदवारको करतुत हेर न होइन, देश जलाउन कहाँ कहाँ पुगेका थिए भनेको प्रमाण खोइ दाइ भन्छन्। प्रमाण त भिडियो त्यो कृष्ण कार्की भन्नेको आएकै छ, त्यो अर्को गणेश कार्की के भन्नेको चाहिँ त्यत्रो स्ट्याटसदेखि लिएर राजेन्द्र बानियाले त मुखमै भन्दै देश जलाउने तपाईँहरू हो भनेर।
कृष्णकुमार कार्कीको सबै छ त, सबै आएको छ, आएकै छ।
तर त्यो मान्छेलाई जब त्यो भगवान लाग्छ नि, त्यस पछाडि उसले त्यो नकारात्मक कुरा हेर्दो रहन्छ कि
यस्तो ढुङ्गा त स्थिर छ, जड छ, ऊ स्थिर हुनाले उसको चरित्र फेरिँदैन। ढुङ्गामा चाहे बर्सात होस् चाहे जे होस्, चट्टानमा अर्को चट्टानमा ठोकिएर आकार परिवर्तन हुँदा पनि उसको आधारभूत चरित्र ढुङ्गै हुन्छ। तर त्यसै कारण ऊ स्तुत्य छ, पूजनीय छ, ढोगनीय छ, भगवान भनेर मान्न सकियो। तर यी मानिसहरू जसको आत्मा साह्रै कालो छ, खरानी जस्तो छ, यिनीहरूले त देशलाई पुरै तबाह गरेका छन्। र इन्ट्रेस्टिङ कुरो के भने मानिसहरू अदालतमा मुद्दा किन चलेन, कारबाही किन भएन भन्छन्। ए बाबा, एउटा कुरो के थाहा पाउनु हामीले याद गर्नु पर्यो भने
होइन। आज जनआस्थाले लेखाएको छ त, हाजिरी जमानीमा सबैलाई छोड्न थालेको छ अरे जनआस्थाले। आज किशोर दाईले सेयर पनि गर्नुभएको छ होइन, सिंहदरबार जलाउने, संसद भवन जलाउनेहरू सबै हाजिरी जमानीमा तपाईँको मुद्दा नचलाइकन भकाभक छुट्न थाले भनेर लेख्नु भएको
सबै सोध्छ किन छुट्न थाले थाहा छ? तिन रात तपाईँ मुद्दा चलाउनुहोस्, न्यायमूर्तिको सामु त साँचो बोल्नु पर्यो। जब साँचो बोल्छन् नि, अनि त्यसपछि यो सत्ताका पदाधिकारीहरू करापझ्याप हुन्छन्, याद गर्नुहोला। अब जेनजी मुभमेन्टमा नेपालको राष्ट्रिय झन्डा दुरुपयोग गरेर घाँटीमा बाँधेर सडकमा जाने नै गृहमन्त्री हो र जेनजी मुभमेन्टको आगोमा पेट्रोल छर्ने यिनीहरू नै हुन्।
छ। फेरि त्यही त, हेर्ने,
अनि दुर्गा प्रसाईले त अडियो नै ल्याए कि सुशीला कार्की आमै आफै पनि त्यसलाई किन छोडेको, त्यो मार्नु पर्थ्यो भन्ने आशय व्यक्त गर्नुभएको छ।
त्यही त हेलिकप्टरमा उडेर भाग्दाखेरि त्यसलाई मार्नुपर्छ भनेर उनले बोलेकै अडियो आएको छ होइन।
आएको छ,
अब हेर्नु न, हेर्ने नजर पनि दृष्टिकोण पनि कति फरक हुँदो रहेछ कि दुर्गा प्रसाईले चैत्रको 15 गते आन्दोलन गरे, त्यस्तै गरी दुईजनाको त्यहाँ मृत्यु भयो, त्यो एउटा घरमा आगो लाग्यो होइन, प्रहरीको गोलीबाट अर्को मान्छे मरे होइन। त्यहाँनिर चाहिँ त्यो सबै दोष आन्दोलनकारीलाई थुपारियो हो नि यो कुरा, सबै दोष दुर्गा प्रसाई एन्ड कम्पनीको टाउकोमाथि थुपारियो।
तुरन्तै पक्रियो, मुद्दा पनि चलाइहाल्यो।
अनि यता चाहिँ तपाईँको संसद भवन जलाउन गए, अनि त्यस पछाडि गोली चल्यो। पहिला संसद भवन जलाउन गएको अनि गोली चलायो भने त अहिले एमाले त त्यही भन्न थालेछ, हामीले पटक पटक भन्न थालेको होइन। पहिला तपाईँको संसद भवनको गेट प्वाल पारे, गेट प्वाल पारे पछाडि त्यहाँ आगजनी गर्न खोजे, त्यस पछाडि गोली चल्यो। अनि त्यहाँ चाहिँ तपाईँको फेरि सरकार दोषी भनिरहेछन् होइन। यो किन यस्तो बायस्ड भएको छ र हाम्रो के सुन्नु, हामी निरपेक्ष ढङ्गले सोच्न किन सकिरहेछौँ?
होइन यिनीहरू
यदि भाद्रको 23 गते हामी तत्कालीन सरकारलाई दोष लाउँछौँ भने चैत्रको 15 गते पनि सरकारलाई दोष लाउनुपर्छ नि त।
एक्ज्याक्टली। तपाईँलाई मैले एउटा कुरो भनौँ, भाद्र 23 गते पनि सरकार किम कर्तव्य विमूढ भएर मुखदर्शक मात्रै भएको, उसको हातमा केही पनि थिएन, उसले गर्न सक्ने केही पनि थिएन। प्रहरी फिल्डमा थियो, सरकारको मुखिया प्रधानमन्त्रीज्यू नतमस्तक हुनुहुन्थ्यो, उहाँले गर्ने ठाउँ केही थिएन। गृहमन्त्री पनि हेरेको हेरै, कसैको अरूकै हातमा सत्ता पुगिसकेको थियो कि। तपाईँ यति सम्झिनुहोस् कि 2082 साल भाद्र 23 गतेको 10 बजे पछाडि नेपालको सत्ता कब्जा भयो। मान्छेलाई लाग्ला 2 दिनपछि, होइन, पटक्कै होइन। 24 गतेको 2 बजे केपी शर्मा ओलीज्यूले राजीनामा दिएपछि मात्रै सत्ता अर्काको हातमा गयो अथवा अस्तव्यस्त भयो।
सत्ता सधैँ अर्काकै हातमा छ, हामी उही भ्रममा छौँ क्या, हामीले चलाएको छौँ भनेर केपी ओलीले बुझ्यो होला नि। अहिले त बालुवाटारमा बसेर मैले सत्ता चलाउँदा पनि सत्ता त मेरो होइन रहेछ भन्ने कुरा बल्ल बुझ्दैछन् क्या।
होइन सुन,
त्यसै चाहिँ तपाईँको सिटिङ प्राइम मिनिस्टर थिए प्रचण्ड, सिटिङ प्राइम मिनिस्टर थिए प्रचण्ड, रुकमान्द कटुवाल प्रकरणमा नि बालुवाटारबाट भागेर सुन्दरी जलमा गएर बसे
हो हो हो, थाहा छ मलाई। हो नि, हो नि।
ज्यान बचाउनलाई।
त्यही कारण सत्ता भन्नु अर्कै कुरा हो अनि सरकार भन्नु अर्कै कुरा हो। म एकजना बडो धनाढ्य मान्छेको पाहुना भएर 5 वर्ष अगाडि उनका डिनर लिन गएको थिएँ। उनले के भन्यो भने, मैले यसो हेरेँ घरको भव्यता, बङ्गलो, त्यहाँ कुनै 5 स्टार लेभलको सुविधा थियो, सबै थियो। उहाँले भन्नुभयो, पुण्य बाबु यसको लाल पूर्जा चाहिँ मेरो हो, त्यो आधारमा तपाईँले यो भव्य बङ्गलाको स्वामी मलाई ठानेर मलाई तपाईँले ओहो भनेर बधाई दिन सक्नुहुन्छ, तर यो इनफ्याक्ट ब्याङ्कको सम्पत्ति हो भन्नुभयो। अब मैले कुरा बुझिहालेँ, ए धितो छ भने अँ भनेपछि यो देश पनि लाल पूर्जा हाम्रो हातमा भए पनि स्वामित्व अरू कसैको हातमा पुगिसकेको छ। हो, त्यही स्वामित्व
जसले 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 देश धितो राखेर लोन दिइरहेछ उसकै हातमा छ, यति क्लियर छ नि।
हो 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 हो
तपाईँले भनेको उदाहरणसँग म्याच खायो नि त। अब
हो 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 हो, त्यही भएर त्यो लोन चुक्ता गरेर, मातृ ऋण चुक्ता गरेर यो नेपाललाई स्वाधीन बनाउनुपर्छ र नेपाल हाम्रो हो, नेपाललाई विभाजन गर्नु हुँदैन, नेपाललाई अस्थिर बनाउनु हुँदैन।
हामीले लोन त ल्याएको छौँ,
अनि त्यसपछि यहाँ कस्ता भयो भने त्यो घरमा कोठा पाउन भने पनि अनि विदेशीको गुलामी गर्ने भयो। नेपाल रूपी घरको कोठा पाउन भने पनि, सत्ता रूपी कोठा पाउन भने पनि दलाली गर्ने भएर। इन्ट्रेस्टिङ कुरो चाहिँ के छ भने तपाईँको बरु प्रचण्डले माओवादी जनयुद्धको विसर्जनपछि केही मानिसहरू मुद्दा लिएर सर्वोच्चमा गए र प्रचण्डले पटक पटक छाती ठोकेर 5000को जिम्मेवारी लिन्छु भन्नुभयो। कमसेकम प्रचण्डले जिम्मेवारी त लिए, हुन त यिनीहरूले पनि जानी नजानी जेनजी आन्दोलनको अपनत्व भनेर लिएका छन्, तर यो चाहिँ जानेर होइन।
माखे साङ्लोमा पारिसक्यो, जुन शक्तिले गरायो त्यही शक्तिले माखे साङ्लोमा पारिसक्यो।
माखे साङ्लो त हो, खबरदार, त दायाँ बायाँ गरिस् भने पेरुको फुजीमोरीलाई जस्तै तँलाई करेज्याप पार्छौँ। साइनिङ पाथरा विद्रोहीलाई हामीले सिद्धाउन लगायौँ, पछि हामीले आफैले दारा नङ्ग्रा गाडेर त्यसलाई समाप्त पारौँ, पनामाको नोरेगा जस्तै बनाइदिन्छौँ, बिन लादेन जस्तै बनाइदिन्छौँ भन्न खोजेको हो।
अनि धेरै भन्नै पऱ्यो भने दुईवटा कुरा क्या, एउटा एसपिपी पास गरेन भने अनि अर्को कोशी हाई ड्याम अन्तिम स्टेजमा छ, फाइनल स्टेजमा छ।
एसपिपी
अब यो सरकारबाट पनि, अब बन्ने सरकारबाट पनि भएन भने भारत पनि चुप लगाएर बस्दैन कि।
होइन, भारतको हातबाट धेरै कुरा खुस्किसकेको छ। उसले रिभर लिङ्किङ प्रोजेक्टलाई अगाडि सार्नको लागि धेरै प्रयत्न गर्यो, पश्चिमाहरू पनि त्यसमा बाधक भयो। हुन त त्यो हाम्रो लागि फाइदाजनक छ। भारतले नेपालका समग्र नदी जडान गरेर आफ्नो इरिगेसन, आफ्नो सिँचाइ र आफ्नो प्योर ड्रिङ्किङ वाटर, आफ्नो शुद्ध पानीको लागि नेपालको नदीनाला कब्जा गर्ने कुरो हाम्रो लागि एकदम दुस्वप्न जस्तो हो, त्यो खतरनाक हो। अनि अर्को कुरो चाहिँ तपाईँलाई म भन्छु, भारतले केपी शर्मा ओलीज्यूको सरकारलाई अवैधानिक तवरले कु गर्न मात्रै पश्चिमालाई साथ दिएको थियो, तर उसलाई यति हेक्का थिएन कि पश्चिमाले कति माइक्रो म्यानेजमेन्ट गरेको छ, नेपालको सत्ताको सन्दर्भमा उनीहरूको हात कति माथि छ। तपाईँलाई एउटा कुरो बताइदिउँ, भारतको लाड प्यारमा हुर्किएको, खुलेरै भनौँ न, दुर्गा प्रसाईलाई भारतीयहरू मन्त्री, वरिष्ठ मन्त्रीको रूपमा देख्न चाहन्थे, तर भारतको त्यो इच्छा त एक निमेषमै टिपेक्स लगाएर समाप्त पारिएछ नि। त्यही इगोको आज लडाइँ त चलिरहेको छ दुर्गा प्रसाई र सुशीला कार्कीको। हिजो पनि सुशीला कार्कीले भन्दै थिइन् दुर्गा प्रसाई जस्ता मान्छे पक्राउ पर्छन्, के गर्छन् के गर्छन्, उनी कहाँ जाँदा रहेछन्, यहाँ गर्छन् त्यहाँ गर्छन् भनेर।
अनि के आर्जु राणालाई भेट्न गएको भन्ने कुरा पो आइरहेछ त। अनिखेरि भेटघाट भएको पूर्णबहादुर खड्का र
भेटघाट भएकै होला नि, माघ 6 गते भेटेको, छलफल गरेको भन्ने कुरा छ। त्यो लुकेको कुरा हो जस्तो मलाई लाग्दैन, किनभने के शेरबहादुर देउवा यो देशको आतङ्ककारी हो, पूर्णबहादुर खड्का आतङ्ककारी हो, अनि आरजु देउवा यो देशको नागरिक होइन? यो देशको नागरिकता त त्याग गरेका छैन नि आरजु देउवाले।
अनि माघ 6 गते भेटेको भने पछाडि त अहिले भर्खर रिसेन्टली भेटेर चाहिँ आर्जुलाई भेटिसके पछाडि चाहिँ यो निर्वाचन बहिष्कारको अथवा निर्वाचन बिथोल्ने प्लानमा चाहिँ देउबा लागे भन्ने थियो। अस्ति केपी ओलीलाई भेटे भन्ने कुरा गर्दै थिए होइन। के यो साँठगाँठमै भएको हो त उनले गरेको जुन ऊ छ अहिले आह्वान?
होइन, दुर्गा प्रसाईको केही कुरो लुकेको छैन। खुल्लम खुल्ला प्यार करेंगे, खुल्लम खुल्ला वार करेंगे, यो दुईटा उनको घोषित नीति हो। उनले वास्तवमा अब म भेट्छु भनेका पनि थिए, मैले एक दुईवटा भिडियोमा याद गरेँ, म भेट्छु कुरा गर्छु सबैसँग भनेका हुन्। दुर्गा प्रसाईको मिसन भने चुनाव भान्ने हुनाले नै उनलाई समाएको होला। अब हामी त चुनाव चाहन्छौँ, ठिक छ, चुनाव होस्, हामी चुनावमा भाग लिन तयार छौँ, तर सरकारले चुनाव नभाँडोस्। सरकारले अरूलाई देखाएर आफू काँक्रो खाने बिहा चाहिँ हाम्रो अरूको गालामा दल दिने काम नगरोस् सरकारले भन्ने मात्रै हाम्रो कन्सर्न हो। सरकारलाई चुनाव चाहिए हो कि होइन? सरकार आफै के चाहन्छ? घरि दुर्गा प्रसाईको गिरफ्तारी, अब अहिले बुइँ बुइँ फोटो सार्वजनिक गरेर अनि त्यसपछि दुर्गा प्रसाई र शेरबहादुरको गोप्य मिटिङ आदि इत्यादि भनेर अहिले भनिरहेछन्। ए बाबा, दुर्गा प्रसाईको चुनाव भान्ने मिसन रोकेको छ, त्यो उनले के ढाँटेका छन्? उनले त खुल्लम खुल्ला भनेका छन्। त्यसलाई षड्यन्त्र भनिन्छ जो कुरा लुकाइन्छ। र दुर्गा प्रसाईले बोलेकै आधारमा उनलाई पक्राउ गरेको हो भने उनलाई तुरन्त रिहा गर्नुपर्छ। सम्भवतः आज भरेसम्म, आज इजलासमा पेशी छ क्यारे, आज भरेसम्म रिहाई हुन सक्छन् उनी।
त्यही त। अब यो तपाईँको घुमाउरो पाराले यो निर्वाचन बहिष्कार गर्नुपर्छ भनेर त राजा ज्ञानेन्द्र शाहले पनि भने। अब हिम्मत भयो यो सरकारले ज्ञानेन्द्र शाहलाई पक्राउ गरेर देखाओस् त, हिम्मत छ त ल।
के को सत्य, के को दम छ
दुर्गा प्रसाईलाई चाहिँ बाटोको मादल सम्झिन्छ, जति बेला पनि च्याप्प पार्ने झ्याप्प छोड्ने, च्याप्प पार्ने झ्याप्प छोड्ने।
त? त्यही त। अब एउटा कुरो चाहिँ राजा ज्ञानेन्द्रले जसरी राष्ट्रिय समस्याको समाधान नगरिकन चुनाव गर्नु हुँदैन भन्नुभयो, उहाँका भनाइको
उहाँले भने नि चुनाव यो रोक्नुपर्छ भने होइन त।
चुनाव रोक्नुपर्छ किनभने देश अभूतपूर्व, उहाँले भने त्यही हो।
धर्मेन्द्र बास्तोलाले भनेको होइन, तपाईँको उसले भनेको धर्मेन्द्र बास्तोलाले, दुर्गा प्रसाईले होइन, अरू जो जो छन् चुनाव बहिष्कारको एजेन्डा लिएर आएका,
इभन निगरानीमा बसेको भरत दाहालले
भरत दाहालले, भरत दाहाललाई पनि निगरानी के हो,
कडा निगरानी रे, उहाँले त अझ अमेरिकन अथवा विदेशी इसारामै यो सरकारले ममाथि निगरानी गरेको छ भनेर भनिरहनु भएको छ। निगरानी होला, निगरानी भने चाहिँ के रहेछ थाहा छ? नबोल भने रहेछ कि, नबोल है निगरानीमा छस् नि फेरि दायाँ बायाँ होला।
तपाईँ नि पर्नु होला है फेरि।
होइन, मलाई त केही ऊ छैन, मलाई त चुनावमा प्रचारमा हिँडेको हुनाले यो चुनावकै पक्षमा छ भन्ने छँदैछ नि। तर
अनि हिजो केपी ओलीले के भन्नुभयो भने, हिजो कि अस्ति हो, तपाईँको रासोपाले चुनाव नजित्ने छाँटकाट देखिए पछाडि र यिनीहरू चाहिँ सरकार चुनाव भाँड्न आफै लागि परेको छ भनेर उहाँले आरोप लगाउनु भयो, थाहा पाउनुभयो
त्यो हुनसक्छ, उहाँ चारचोटि प्राइम मिनिस्टर भएको व्यक्तित्व हो। फेरि आज प्रचण्डजीको एउटा अद्भुत अभिव्यक्ति आएको छ, यो विषयमा पनि हामी छलफल गरौँला। नेकपा एमालेसँग हामी एकता गर्न तयार छौँ भन्ने कुरो चाहिँ नागरिक न्युजमा आएको छ। अनि तपाईँले अघि भन्नुभयो किशोर श्रेष्ठ दाईको एउटा उद्धृत गर्नुभयो नि, के कुरो मैले ठ्याक्कै त्यो स्लिप भएछ।
होइन, सिंहदरबार जलाउनेहरूलाई भकाभक छोड्दै
छोड्दै हो, यो कुरामा अलिकति हामी संश्लेषण गरौँ न। वास्तवमा भन्ने हो भने सिंहदरबार अथवा राज्यका अरू भवनहरू, बिआइसिसी अथवा सर्वोच्च अदालत जलाउने जो जो छन्, देशभरिमा खरबौँ रुपियाँको नोक्सानी पुर्याउने जो जो छन्, ती सब को माइबाप भनेको यिनीहरू नै हुन्, सत्ताधारी नै हुन्। र यिनीहरूको प्रभु भनेको विदेशी छन् र विदेशी प्रभुको इसारामा स्वदेशी प्रतिक्रियावादी दक्षिणपन्थीहरूको गठजोडमा अब लुकेको कुरो होइन नि, ककलले जलाउँ भने ककलले निर्देशन दिए, ऊ त्यो अमरेश कुमार सिंहले 6 महिना अगाडि नै हिम्मत छ भने जलाएर हेर भनेर सारा चिजको नाम भनेकै थियो, सर्वोच्च अदालतको नाम लिएकै थियो।
कहाँ हुनु, यो सरकार ढल्छ, तपाईँको नागरिक सरकार बन्छ भनेर उनले बोलेकै रहेछ नि त।
अनि हो
कहाँबाट आयो त्यो इन्फर्मेसन? सुन्नु, 6 महिना अगाडि अमरेश कुमार सिंहले भन्ने, 1 वर्ष अगाडि रासोपाले चाहिँ तपाईँको पार्टीगत होइन निर्णय नै गरेर अब मध्यावधिमा जानुपर्छ भन्ने लिङ्केज त काहीँ न काहीँ छ नि सर,
सुन्नुहोस्, हर्क साम्पाङज्यूले हामीले नोटिस नगरेको एक महिना अगाडि, म फेरि कस्तो हुँदो रहेछ भने यो ग्यालरीमा धेरै भिडियो अट्दैन कि, मैले सेभ पनि गरेको थिएँ, उडेछ। एक महिना अगाडि धेरै अनगिन्ती ठाउँमा उहाँले बोलिरहनुहुन्छ, के बोल्नु भएको रहेछ भने देशमा आगो झोस्नेहरू, याद गर्नुहोस् है, देशमा आगो झोस्ने र देशलाई खरानी बनाउनेहरू खोज्न कहीँ जानु पर्दैन, सरकारभित्र निहाले हुन्छ भन्नुभएको थियो, याद गर्नुहोला।
हो र?
हो, उहाँले भन्नुभएको छ यो सोह्रै आना ठिक कुरा हो भनेर धेरैले समर्थन गरेका छन्। अब अहिले त के रहेछ भने नि, तपाईँको भिडियोलाई उच्चतम प्रविधि प्रयोग गरेर निस्तेज गरिदिने वा मोनिटाइज नदिने या उडाइदिन पनि सकिने रहेछ।
ठिकै छ होइन, त्यो त हरेक थरी गरेकै छन् होइन।
हो, मैले तपाईँलाई भने यो सिंहदरबार जलाउने, सर्वोच्च जलाउने, विभिन्न भवन जलाउने, विभिन्न ठाउँमा तोडफोड गर्ने, अब नामै ल्याउँ न, तोसिबा कार्की, गणेश कार्की, कृष्णकुमार कार्की, सोम शर्मा, जेल तोड्नुपर्छ भन्ने त्यो खत्री केटो, राजीव खत्री।
ठिक छ, यी फटाहरूको कुरा गरेर समय खेर नफालौँ। म सुन्नु, म अलिकति विषयवस्तुमा प्रवेश गरेँ कि ठ्याक्कै म यो हिजो एउटा भिडियो आयो कि सर, यहाँ हेर्नु न,
सुन्नु न, ए
हर्क साम्पाङजी होइन झोलाबाट दालमोठो चिउरा निकाल्दै आफ्नो चुनावी अभियानको क्रममा चाहिँ होइन खाँदै हुनुहुन्छ क्या, त्यो पनि जनतासँग भुइँमा बसेर।
हो नि,
हेर्नुभयो है, मार्मिक छ कि छैन?
मार्मिक छ एकदम, अत्यन्तै मार्मिक छ।
हुन त धेरै उम्मेदवारहरूले अहिले माटोको उम्मेदवारहरूले धेरैले यहीँ गरिरहेका छन् होइन। अब अघिल्लो पटक फेरि यो रासोपाकै उम्मेदवारहरूले पनि यसै गरे हो अघिल्लो पटक होइन। तर अब अहिले उनीहरू 8-8 करोडको गाडीमा चढ्ने भए। हिजो मात्रै हामीले कुराकानी गऱ्यौँ, कुलमान घिसिङ बिएमओ हो कि बिएमडब्लु चढेर, चाइनिजहरूले चाहिँ बिएमओ भन्दो रहेछन् कि बिएमडब्लु चढेर हिँड्छन् होइन।
BMW।
ए बाबा, गरिबका छोराछोरीसँग भोट माग्नु परेको छ, 8-8 करोडको गाडी चढ्नु परेको छ होइन। त्यो कुलमान भन्ने कतिको चढ्नु परेको छ, मलाई कति करोडको पनि थाहा छैन, दर्शकहरूले भनिदिइरहनु भएको छ त्यहाँ होइन, उ गरेर। तर हर्क साम्पाङ चाहिँ भुइँमा बसेर दालमोट चिउरा खाएर उनी पनि त मेयर त भएको हो नि।
अब उनीहरूको केमिस्ट्री
अहिले भन्छन् कहाँ हर्के कहाँ बालेन भन्छन् क्या। प्रोटोकलको हिसाबले भन्ने हो भने उनी उपमहानगरपालिकाको प्रमुख, यिनी महानगरपालिकाको प्रमुख।
त्यति त हो, एउटै हो, एउटै हो, यो सेम हो, सेम हो,
मेयर त मेयर हो नि, जनताबाटै इलेक्टेड त हो नि। अनि उनलाई त खोइ चाहिएको रहन्छ त 8 करोडको गाडी
एउटै। बालेन शाह उपमहानगरपालिका क्यापिटल सिटीको मेयर, हर्क साम्पाङज्यू उपमहानगरपालिकाको मेयर, मेयर त मेयरै हो। र हर्क साम्पाङ भनेको हिलो बदलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको लागि घोटिने, बालेन शाह भने मालपानीको गाडीमा सरर हिँड्ने। र वरीय चिन्तनले तपाईँको आधारभूत सोच र फिलोसफीलाई चेन्ज गर्दो रहेछ हर्क।
होइन। फेरि मलाई रिस उठ्ने चाहिँ कहाँ हो भने त्यो अर्को गरिबको छाउरो फेरि आएर कमेन्ट गर्छ, हर्के हलदार भनेर कमेन्ट गर्छ क्या। त्यो फेरि गरिबकै छाउरो हो क्या। उसको आमा बाउसँग दुई छाक खाना पुर्याउने पनि के भन्छ छैन होला सम्पत्ति होइन। ऊ आएर के भन्छ 8 करोड चढ्नेवालाको फेरि गुणगान गाउँछ र हर्कलाई चाहिँ हर्के हलदार भन्छ क्या। यस्तो चित्त दुख्छ नि सर, यो चेतनाको स्तर नि होइन, यो समाजमा कहिले माथि उठ्छ भनेर चित्त दुख्छ क्या।
यो त यस्तो के,
अधिकांश कमेन्ट गर्ने फेरि ती गरिबकै छाउराहरू छन् है।
त्यो तपाईँलाई एउटा कुरो भन्छु, फ्रान्सेली शासकहरूको हविगत हेरेर नोबल पुरस्कारलाई बोराको कुहिएको आलुसँग तुलना गर्ने अस्तित्ववादी दार्शनिक जापाल सार्तले एउटा शासकहरूको चरित्रलाई संश्लेषण गर्दै के भन्नुभएको थियो भने, प्राय शासकीय कुर्सीमा पुगेका शोषितहरूको शोषक हुने प्रबल इच्छा हुन्छ। अर्थात् उनीहरूले मालिक हेर्छन् कि उनीहरू पनि हवलदार तहकै मान्छे, तर हाकिमलाई सलाम गरेको गुलामी गरेको बिर्सिएका छैनन् उनीहरूले। अनि उनीहरूको लागि हाकिम साहब भनेको चाहिँ बालेन शाह जस्तो।
त्यो दासताको मनोविज्ञान नि, त्यो दासताको मनोविज्ञान हामीलाई यसरी छाएको रहेछ कि सर होइन, सदियौँदेखि त्यो दासतामै हामी बाँचिरहेका छौँ। त्यो पहिला पहिला चाहिँ हामीलाई हतकडी लाएर बाँधिन्थ्यो, अहिले हामीलाई विचारको दासताले बाँधिन्छ, हामीलाई परिवेशको दासताले बाँधिन्छ क्या। त्यो दासताबाट हामी आज पनि मुक्त हुन सकेका रहेनछौँ क्या।
एक्ज्याक्टली
किनभने हामी आफू जस्तै भुइँ मान्छे बन्न खोज्नेलाई चाहिँ नेता मान्न तयार छैनौँ, अनि कुनै एउटा बिचौलियाको 8 करोडको गाडी चढ्नेको लागि चाहिँ हामी फेरि नेता मान्न तयार छौँ।
छैन।
समस्या हामीमा छ क्या सर।
हो, दासताको जन्जिरले दिमाग जकडिएकाहरू सामन्तवादी चिन्तनमा ढलान भएका छन्। र तपाईँले बडो राम्रो कुरा गर्नुभयो, कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, आनी छोङ डोल्माको गीत छ नि, दुर्गालाल श्रेष्ठ कविज्यूले लेखेको हो। यो गीतको आशय यहाँ झल्किन्छ। तपाईँ कुन आँखाले कुन नजरियाले हेर्ने? हर्क साम्पाङलाई फुलको आँखाबाट हेर्नु सुन्दर देखिनुहुन्छ, काँडाको नजरबाट हेर्दा बिजाउनुहुन्छ। अब यहाँनिर वरीय चिन्तन पुँजीवादी बुर्जुवा भएकाहरूले वास्तवमा हर्क साम्पाङलाई घिनौना देख्छन्, फोहोरी देख्छन्, हर्के हवलदार देख्छन्, भुइँ मान्छे देख्छन्, अनि कुडा कर्कट झार पत्कर देख्छन्।
तर कस्तो मनछुनी गरे भने रहेछ है, मलाई हर्के भन्नुहोस्, मलाई हर्के हलदार भन्नुहोस्, मलाई गाली गर्नुहोस्, केही हुँदैन।
तर समतावादी समाजवादी आँखाबाट हेर्दा हर्क साम्पाङ बडो सुन्दर लाग्नुहुन्छ, अनुपम हुनुहुन्छ, उदाहरणीय हुनुहुन्छ।
होइन, समतामूलक समाजको परिकल्पना गर्ने भनेर ठुला ठुला आदर्शका नारा दिनेहरू पनि आज हर्क साम्पाङलाई नेता मान्न तयार छैनन् क्या। मलाई समस्या चाहिँ त्यहाँ लाग्छ क्या, विद्वान भन्नेहरू पनि होइन।
हो
यिनीहरू फेरि यिनीहरूको मुखमा के हुन्छ, समतामूलक समाज हुन्छ। यिनीहरूको मुखमा के हुन्छ, समाजवादको कुरा हुन्छ।
हो, आफूलाई समाजवादी लेपन लगाउने कर्पोरेट पुँजीवादद्वारा पालिएका आइएनजिओका चास्नीमा हड्डी खाएर हुर्किएका त्यस्ता बिकाउ बुद्धिजीवीहरूको आँखाबाट बालेन शाह कुरूप लाग्नु पर्ने हो, तर उनीहरूको लागि बालेन शाह सुन्दर हुन्छन्।
त्यो रविन्द्र मिश्र भन्ने उता ललितपुरतिर कता बस्छ अरे होइन, अनि सरर गाडी चलाएर आउँछ अरे के यहाँ एक नम्बरबाट अहिले ऊ उठेको राप्रपाबाट, अनि कति करोडको गाडी चलाएर आउँछन्। अनि यहाँ तपाईँको पुरै त्यो अब ए बौद्धिकहरूसँग गयो, अब त्यस्तो मान्छे उनीहरूलाई बौद्धिक लाग्छ, देश चलाउन सक्ने त्यस्तो मान्छे लाग्छ क्या।
आउँछ।
त्यो भुइँमा भिज्ने क्या, सँगै बसेर जनतासँग खाने, माटोमा लड्ने, लडीबुडी गर्ने मान्छे चाहिँ उनीहरूलाई ठिक लाग्दैन क्या।
होइन, उहाँको त एउटै कुरो संश्लेषण गरेर म टुङ्ग्याइदिन्छु, उहाँलाई धेरै व्याख्या गर्नु पर्दैन। गणतन्त्र महान उपलब्धि हो भन्नुहुन्थ्यो, अहिले राजतन्त्र जिन्दाबाद भन्नुहुन्छ।
भ्रष्टाचारलाई किरा परस भनेर छापेको टी सर्टमै ठुलो भ्रष्टाचार भयो भन्छन्, अरू कुरा किन गर्नु होइन?
त्यही त अस्ति हामीले कुरा गरेको थियौँ नि, महात्मा गान्धीले भन्नु भएको भन्ने कुरा होइन। अब फर्स्ट they ignore you होइन, then they laugh at you, then they attack you and you will win. पहिला तिनीहरूले तिमीलाई इग्नोर गर्नेछन्, त्यस पछाडि तिमीलाई देखेर हाँस्नेछन्, त्यस पछाडि तिमीमाथि अट्याक गर्नेछन् भनेको। अहिले हर्क साम्पाङको क्रेज बढे पछाडि चाहिँ मान्छेहरूले अट्याकको फेजमा छन् भनेर मैले अस्ति भनेको थिएँ, तपाईँले पत्याउनु भएन।
अहिले अट्याकको फेजमा अब
यहाँ हेर्नुहोस् न, कुन चाहिँ नि त्यो अब घन्टे ग्याङकै काम होला, प्रायः घन्टे ग्याङकै त्यो के भन्छ ग्रुपहरूमा सेयर गरिरहेछ। विश्व लिम्बूजी पडकास्टको लागि चाहिँ हर्क साम्पाङलाई भेट्न जानुभएछ। तलबाट चाहिँ छैला के के हो यो सेको सेको राखेर रेड लेबल राखेर दुईवटा ग्लास राखेका छन्। त्यसका बाद चाहिँ एआई गर्दा पनि अलिक गतिलो गर्नु नि, त्यो ग्लास हातमै छैन क्या, हावामा उडिरहेको छ ग्लास, हेर्नुहोस् त होइन। त्यो अलिक बुद्धि भएको
ए एआई पनि गजब गरेछ ल।
एआई पनि अलिक गतिलो गर्नु नि होइन, अलिक जनताले पत्याउने गर्नु नि होइन।
हो नि,
तिमीहरूलाई भ्रम छर्न पनि अलि अलि पत्याउने भ्रम छर क्या।
होइन यस्तो कि आफ्नो नेताको रियल भिडियो आउँदा चाहिँ हतालिने, रियल एआई गर्नै पर्दैन। उनीहरूको नेताको 5 स्टारको लन्च डिनरको फोटो चाहिँ बाहिर एउटा दिँदैनन् र यसो लुकाएर सिसिटिभीबाट थुतेर ल्यायो भने त्यसलाई हटाउन लगाउने। अनि यता चाहिँ केपी शर्मा ओलीज्यू, हर्क साम्पाङज्यूको सबै एआई भिडियो ल्याएर बदनाम गर्ने। तपाईँलाई अर्को कुरो म भन्छु,
यहाँ हेर्नु, तपाईँलाई यो एउटा भिडियो यहाँ देखाउँछु ल त सर, यो भिडियो हेर्नुहोस् त, त्यो जनतालाई पनि देखाइदिनुहोस् होइन।
स्थानीय तहमा बालेन सफल मेयर भएपछि मात्रै उनले माथि सोच्नुपर्छ भन्ने लाग्छ। यदि त्यो सोचेनन्, अब यही बिचमा छोडेर अब पार्टी खोल्छु, रवि त उप प्रधानमन्त्री गृहमन्त्री भए अझ म त किन हुन नसकला भन्ने लाइनबाट सोचियो भने चाहिँ दुर्घटना हुन पनि सक्छ।
सुन्नुभयो?
अनि यी त पिर बिनाका लोटाए।
होइन, यिनले के भनेर रहेछन् भने केही समय अगाडि मात्रै हेर्नुहोस् है, जेनजी आन्दोलनभन्दा केही समय अगाडि मात्रै अहिले बालेन चाहिँ आफ्नो फुल कार्यकाल चाहिँ चलाउनुपर्छ, उनी यहाँबाट चाहिँ पोख्त भएर बाहिर निस्के पछाडि मात्रै राजनीतिमा आउनुपर्छ, नत्र उनी सिधै आयो भने चाहिँ देश दुर्घटनामा जान्छ, अहिले नै प्रधानमन्त्रीको रूपमा आयो भने भनेर भनेर रहेछन्।
यस्तो यिनलाई बालुवाटार बोलाएर सुशीला कार्की आमैले सत्ताको 2-4 बुस्टर डोज दिएपछि, 2-4 सुई हानेपछि यिनी सड्किएका छन्, रड्किएका छन्। यिनी के बोल्छन्, के भन्छन्, यिनको बोली ठेगानमा छैन। अब पब्लिकसँग जान्छन्, पब्लिकले ठिकै प्रश्न सोध्छन्, उनकै भनाइलाई उनकै मुखमा कोच्याउँछन्। तपाईँले भन्नुभएछ टिकाराम यात्रीको प्रोग्राममा तपाईँ बारबारा फाउन्डेसनको संस्थापक सदस्य, अनि तपाईँ विदेशी एजेन्ट होइन र भन्दा प्रमाण छ प्रमाण छ भनेर डुक्रिन्छन्। त्यति मात्रै होइन, अस्ति त जेन्जीले मलाई मन्त्री बनायो भनेछन्। तपाईँलाई जेन्जीले के खाएर मन्त्री बनाउँथ्यो? तपाईँलाई कहाँबाट चिन्नु?
चिन्थे जेनजीले चिन्थे भने यो मान्छेलाई,
तपाईँ एउटा सामान्य युट्युबर जस्तो हुनुहुन्थ्यो, टिभीमा ट्याउ ट्याउ गर्नुहुन्थ्यो। तपाईँलाई बारबारा फाउन्डेसनको मेम्बर
त्यो जेनजी भन्नेहरूले यसको प्रोग्राम पनि हेर्दैन थिए।
हो, तपाईँलाई बारबारा फाउन्डेसनको मेम्बरको हैसियतले डाक्टर सन्दुक रोहित र मोहनाको सिफारिसमा सुशीला कार्कीजीले अमेरिकनहरूको सिफारिसमा बनाएको, that's all. त्योभन्दा दायाँमा तथ्य नै छैन। र तपाईँ 1 घन्टा अगाडिसम्म जबसम्म तपाईँ सरकार जोइन गर्दै हुनुहुन्न थियो, के अरे सांसद हुने फैसला गर्दै हुनुहुन्न थियो, मनले त गरिसक्नु भएको थियो, औपचारिक रूपमा फैसला नगर्दासम्म मुखले के बोलिरहनु भएको थियो भने, ओहो म त चुनावै लड्दिनँ, अब म चुनाव लड्ने नै होइन, हामी त सरकारको असाइनमेन्ट पुरा गर्ने हो, हामी चुनाव गरेर सत्ता हस्तान्तरण गराउँछौँ भन्नुभएको थियो।
अँ अँ
त आफै चुनाव लड्न जानुभयो। त्यसकारण यस्ता मान्छेको के कुरा गर्ने सर? अब पहिला चाहिँ यिनले ठिक ठिकै बोल्थे है, त्यो ठिकै कुरो बोलेको दिमाग सन्तुलित भएको र सत्ताको बुस्टर डोज नलगाएको बेलाको भिडियो रहेछ क्या।
अँ
सत्ताको जब बुस्टर डोज लगाइयो नि त्यसपछि यिनको मगज सड्किया छ, म प्रष्टै भनिदिन्छु होइन।
अँ
अनि अर्को कुरो, यो सत्ता कतिसम्म पाखण्डी, निर्दयी र बेइमानी छ भने लोकतन्त्रमा मलाई चाहिँदैन, म भोट हाल्दिनँ भन्न पनि पाउनुपर्छ। यो नागरिकको स्वतन्त्रता हो। राइट टु रिकल पनि हुनुपर्छ भनेर हामीले भनिरहेका छौँ। त्यति मात्रै होइन, नो भोट्स भन्ने राइट पनि छ। तर त्यो भनेको आधारमा दुर्गा प्रसाईलाई चाहिँ अपराधी छ र कराप झ्याप बनाएर हतकडी लगाएर आज सर्वोच्चको इजलासमा पेस गरिँदैछ। अनि एउटा उम्मेदवार गाई काट्ने कुरा गर्ने, ए डिएसपी त त्यहाँ छस्, मेरो भाइ तेरो पछाडि गोली गट्ठा लिएर उभिएको छ, तँलाई उडाइदिन्छ भन्दा पनि उनलाई केही भएन। संविधानभन्दा माथि झन्डै मन्त्री बनाएको, सुन्नु न, काभ्रे, एकछिन, काभ्रेमा उनको मुद्दा नभइदिएको भए उनलाई मन्त्री बनाइसकेका रहेछ।
होइन होइन, सुन्नु होइन यो पक्का बनिसकेको छ नि। यो मान्छेहरू त खतरनाक पो रहेछ। तपाईँले एकचोटि सुन्नुभयो होला, मैसँगको इन्टरभ्यूमा भनेको रहेछ निकोलस भुसालले, दूतावासभित्र 13 अर्ब रुपियाँ रेडी छ, हामीले जति बेला चाहे पनि यो नेपाल तहस नहस पारिदिन सक्छौँ भनेर उनले अघिल्लो चुनावमा जब उम्मेदवारी दिएका थिए त्यो बेला बोलेका रहेछन्। हेर्नुहोस् है, होइन, 79 सालको निर्वाचन ताका बोलेका रहेछन्। त्यस पछाडि खगेन्द्र सुनारले के भनेका रहेछन् भने नेपालमा कहीँ नभएको हतियार ल्याएर हामी ठोकिदिन्छौँ भनेर रहेछन्। त्यो भिडियो प्ले गरिदिनु त।
हो, यसो गरौँ न, त्यो फेरि हामीलाई भविष्यमा त्यो नबोल्या, मैले बोलेकै थिइनँ, यिनीहरूले कहाँबाट भने यो कुरा, आधारहीन कुरा भन्लान् भनेर हामीले भिडियो नै खोजीवरी ल्याएका छौँ। अहिले घन्टी छाप रासोपाको उम्मेदवार जसले खलासीसँग छोरी भाग्लिन् भनेर खलासीको अपमान गरेका छन्, गाई काट्ने कुरा गरेर त्यही त त्यस्ता आपराधिक कुरो गरेका छन्, मजदुर वर्ग विरोधी मान्छे हुन् र त्योभन्दा पनि जटिल कुरो, त्योभन्दा पनि खतरनाक आतङ्ककारी कुरो गर्न भ्याएका रहेछन्।
अनि खलासीले चाहिँ बिहा नगर्नु त भने सधैँभरि ब्रह्मचारी बस्नु
अहिले घन्टी छाप उम्मेदवार जो गाई काट्ने कुरा गर्दै थिए, अहिले त मान्छे मारेर होलोकास्ट गरेर देशलाई आतङ्कको सुरुङमा लाने, भविष्यमा बिन लादेन बन्न अमेरिकासँग हतियार र पैसा माग्ने यो रासोपाको उम्मेदवार चाहिँ फोक्काफाल हिँडेका छन्। यिनी संविधानभन्दा माथि छन्, गिरफ्तार गर्नुपर्ने चाहिँ यिनलाई हो, कडा कारवाही गर्नुपर्ने। तर के गर्ने, यिनले सबैको पोल खोल्दैनन्। ल यिनको कुरा सुनौँ, खगेन्द्र सुनार भन्ने मान्छेको हामी यिनको कुरा सुन्छौँ अनि त्यसपछि थप प्रतिक्रिया दिन्छौँ।
ओसामा बिन लादेनको सेना मलाई अमेरिका भन्नेले के बुझ्नु पर्यो त भन्दा मैले त्यसलाई अत्याधुनिक हतियार दिएर लड्न दिनु पर्यो। जसरी तालिबानहरूको विरुद्धमा चाहिँ अफगानिस्तान दिएको थियो, त्यो अमेरिका भन्ने यसले पनि सुन्नु पर्यो क्या हामीलाई। अनि यसले पनि हामीलाई सहयोग दिनु, हतियार दिनु पर्यो, पैसा दिनु पर्यो।
ल सुन्नु, हतियार र पैसा चाहियो रे उसलाई अमेरिका।
तपाईँलाई ध्यान
होइन, त्यो अर्को भिडियो प्ले नै गर्नु भएन, अर्को भिडियो छ त, हामी नेपालमै नभएको हतियार ल्याएर चाहिँ त्यो अलि सुनाउनु न।
कुन चाहिँ के छ? ए अँ, यही छ, यही छ,
नेपालमा नभए बन्दुक ल्याएर पड्काउँछ, तपाईँ मान्नुहुन्छ? नेपालले नदेखेको बन्दुक ल्याएर पड्काइदिन्छौँ हामी, नेपालले नचाहेको विद्रोह गरिदिन्छौँ हामी। आज जसरी यो चाहिँ यो के कोरोना भाइरस आयो नि, कुन चाहिँ भाइरस ल्याएर छिराउनु पर्ने छिराइदिन्छौँ हामी।
ल सुन्नुभयो, नेपालमा नेपालले नदेखेको विद्रोह गरिदिन्छौँ, नेपालले नचाहेको विद्रोह गरिदिन्छौँ भनेको।
यति कुरा के मान्नुहुन्छ?
अनि यो जेनजी आन्दोलन भनेर त नेपालले देखा त होइन, भनेपछि यिनीहरूले गरेर त रहेछ त।
होइन यो ठ्याक्कै
नेपालमा नभएको हतियार ल्याएर नेपालले नदेखेको आन्दोलन गरेर रहेछ त यिनीहरूले।
फेरि यसको टाइमलाइन म बताइदिउँ। पछि मैले भिडियो फ्याक्ट चेक गर्दा ठ्याक्कै जेनजी मुभमेन्ट हुनु 15 दिन अगाडि बोलाएर छन् यो कुरा।
यो होइन होला, अलि अगाडि नै होला।
हो होइन, 15-20 दिन अगाडि यो भाइरल भएको चाहिँ त्यतिखेर रहेछ भन्नाले जेनजी मुभमेन्टको पूर्व सन्ध्या भनौँ न, अगाडि बोलेको भिडियो। उनले जे जे बोलेका थिए किन त्यही त्यही भयो? उनले भने हतियार चाहियो, हामीलाई पैसा चाहियो, हामी नेपाल दग्ध पार्छौँ, नेपाल जलाउँछौँ, ध्वस्त पार्छौँ।
यो दुई तिनजना मान्छेलाई समातेर कराब ज्याप, यो खगेन्द्र सुनार भन्ने मान्छे, त्यो अमरेश कुमार सिंह भन्ने मान्छे होइन, अनि त्यो रासोपाको निर्णय गर्ने को हो त्यो रासोपाको मान्छे, अनि अरू एक दुईजना मान्छेलाई समातेर अनि के भन्छ प्रचण्डलाई समातेर कराब ज्याप पारेर चाहिँ यसो थुनेर दुई चार कोर्रा हान्ने हो भने त सबै बोक्छन् होला सर।
ए बाबा,
यिनीहरू सबैले भनेको थियो नि त, पूर्वानुमान यिनीहरू सबैले दिएका छन् कि।
अस्ति मुकुल ढकालले एउटा इन्ट्रेस्टिङ कुरो गरे। बालेन शाह, रवि लामिछाने, स्वर्णिम वाग्ले लगायतको रासोपाको अहिलेको कोर टिम, नेतृत्व पङ्क्ति र त्यसपछि तपाईँको संदिग्ध केही मान्छेहरू, यिनी यिनी मान्छेहरूको नाम लिएर तिनीहरूलाई गिरफ्तार गरेर अनुसन्धान गर्ने हो भने सबै कुरा खुल्छ। तर कसले गर्ने? सरकारै उनीहरूको छ। अब सुशीला कार्कीलाई पनि अनुसन्धानको घेरामा राख्नुपर्छ। हाम्रो अमृत धनुष भन्ने एकजना व्यक्तित्व हुनुहुँदो रहेछ, सामाजिक सञ्जालमा असाध्यै सक्रिय हुनुहुन्छ अमृत ओली धनुष। उहाँले चाहिँ यो रवि लामिछानेको पिए हुनुहुन्छ नि, उहाँ चाहिँ रवि लामिछानेको कोर टिमको मान्छे। ढाका कुमारलाई पैसा माग्दा पनि उहाँसहितको कोर टिम थियो। रवि लामिछानेको त्यो कोर नामक चोर टिमको उहाँ सरदार भनेर भनिन्छ, उर्तीपुर्तीमा खुब इन्ट्रेस्ट भएको भनेर भनिन्छ। हो, यहाँनिर उहाँले के लेख्नु भएको छ भने रासोपा कञ्चनपुर उम्मेदवार दीपक बोहराले सिंहदरबार अदालत, संसद भवन र हिल्टन होटल जलाएको भिडियो आउँदैछ है, प्रतीक्षा गर्नुहोला, दीपक बोहरा संसद भवन जलाइएको भिडियो भनेर अमृत ओली धनुषको एउटा स्ट्याटस आएको छ। यसलाई एकचोटि खिचिदेऊ न जुम गरेर।
भयो, त्यो खोजेर हालिदिउँ ल।
भनेपछि यसरी कुराहरू एकपछि अर्को आउँदैछ। अस्ति पनि एकजनाले जलिरहेको भवन बाहिर बसेर हाम्रो नेता को त, हामीलाई नेतृत्व गर्ने को भन्दा बालेन शाह, ए हो बालेन शाहजी हो, ल ठिक छ ठिक छ भनेको हामीले भिडियो नै देखाएका छौँ।
अब बालेन
होइन, त्यसको लागि अरू केही गर्नु पर्दैन, यिनीहरूले त जेनजी आन्दोलनको आफ्नत्व स्वामित्व लिइसकेका छन् त, यसको लागि के मेहनत गर्नुपर्छ र?
अब ठिकै छ। बालेन शाहले झापा केन्द्रित बाचापत्र सार्वजनिक गरेछन् होइन, उनले भ्यू टावरलाई चाहिँ सञ्चालनमा ल्याउने प्रतिबद्धता पनि त्यहाँ राखेका रहेछन् होइन। अब त्यो भ्यू टावर सञ्चालनमा ल्याउने प्रतिबद्धता अहिले अस्ति जलाएको भए चाहिँ कहाँ राखेर गर्थे? अस्ति त्यो के अरे छ नि एउटा पत्रकार, त्यो एउटा खै भाग्य नेउपाने भन्ने के अरे, त्यो मान्छे त हेर्नुहोस् त जल्नै आँट्यो, अब यो ध्वस्त हुन्छ है, अब एकछिनमा यो ध्वस्त हुन्छ भन्दै थियो।
ए अभागी नेउपाने, ए भाग्य नेउपाने होइन, उनको एक्टिङ म गरिदिन्छु, होइन उनको मिमिक्री गर्नु मलाई दिन्न।
त्यो ध्वस्त भएको भए होइन आज ए गर्नु न।
गुड न्युज, गुड न्युज साथीहरू, भर्खरै शेरबहादुर देउवाको छोरोको लगानी रहेको हिल्टन होटल जलाएर ठुलो काम गरेका छन्। गुड न्युज, अब केही बेरमै झापाको भ्यू टावर जल्दैछ, प्रतीक्षा गर्नुहोला, भिडियो म पठाउँदैछु भन्ने टाइपले बोलेका थिए। भन्ने बित्तिकै आतङ्क फैलाउन को को संलग्न थिए, कसले गौरव गरे, कसले जेल तोड्ने कुरा गरे, गृह सचिवको नक्कली पत्र लगेर रवि लामिछानेलाई दिएर नक्खु कारागार तोडाएको हुनाले, अनि त्यो गाडी पठाउने रामकृष्ण ढकाल कसरी गायक बन्ने? त्यो गाडी त रामकृष्ण ढकालको हो नि, हरियो गाडी कोर्टबाट निस्केर यसरी विजय उत्सव मनाएको छैन, त्यो गाडी हो।
गाडी हो र रवि लामिछाने
त्यो दुर्गा प्रसाईले भनेका छन् है, मैले भने होइन। रामकृष्ण ढकालको गाडीमा यिनीहरू पुरानो मित्र हुन् रामकृष्ण ढकाल र रवि। हुन त रामकृष्ण कहिले पनि खोलेर यिनको पक्षमा आएका छैनन्। एलिना चौहान जस्तो बहिनी
यहाँ बजाइदिनु न, यो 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 त्यो त्यो बजाइदिनु त त्यो।
ए हस् हस् हस्,
झापाको भ्यू टावरको अवस्था यस्तो छ। अब केही बेर पछाडि लगभग ध्वस्तै हुन्छ, किनभने आगो लाग्न सुरु भइसकेको छ। हजुर, केपी ओलीलाई बोलाउनु पर्यो समात्नु। केपी ओलीलाई यही हाल्नु पर्यो भन्नु त। बोलाउनु पर्यो क्या समात्नु।
ठिक छ।
ल हेर्नु यस्ता हिंसात्मक अनि
अब केही बेर पछाडि ध्वस्त हुन्छ भनेको छैन। अब यो ध्वस्त भएको भए आज बालेन शाहले आफ्नो बाचा पत्रमा चाहिँ कसरी ल्याउँथ्यो त? आखिर चाहिने त रहेछ होइन, ऋण लिए पनि आखिर सम्पत्ति त हाम्रै रगत पसिनाको हो नि त सर, मैले भन्न खोजेको त्यो।
अनि हो सही हो सही हो।
ल बालेनले अर्को कुरा चाहिँ 100 दिनभित्र झापाका सुकुम्बासीको समस्या समाधान गर्ने रे।
के को गर्छन् सुकुम्बासी? जसले सुकुम्बासी खेदेका छन्, जसले सुकुम्बासीको पीडामा नुनचुक छर्किएका छन्, जसले काठमाडौँका सुकुम्बासीहरूलाई तबाह गरेका छन्, उनले गर्न सक्ने त काठमाडौँमा थियो। अब देशव्यापी रूपमा सुकुम्बासीको त्यस्तै बेहाल गर्दैछन्, सडकबाट मान्छे खेदेका छन्। अस्ति म यहाँ फुटपाथमा हिँडेँ के सर, यहाँ तल फुटपाथ लाग्छ, साँझ पख चारैतिर लाग्छ। अनि मैले उनीहरूलाई सोधेँ, मैले अलिकति सामान पनि किनेँ, कस्तो लागिरहेछ भने अहिलेको मेयरले त धेरै राम्रो काम गर्नुभएको छ, गरी खान दिनु हो भन्नु भने क्या।
ए
भनाइको मतलब एउटा गरिब एउटा मजदुरको लागि सबभन्दा ठुलो कुरो के भने उसको रोजीरोटी हो। उसलाई को झिल्के सत्तामा पुग्यो, कसले के गर्यो, यो सब बाल मतलबै छैन, उस त्यो विषयले टचै गर्दैन। त्यस कारणले गर्दा लो अझ यी अहिले हामीले भाग्य नेउपानेको कुरो गऱ्यौँ नि, एकजना दमकको मेयर साहबको घरबाट उनको छोराको बिहा हुँदै रहेछ, 80 किलो सुन भेटियो भनेर यिनले भने।
80 किलो सुन भेट्यो भने कहाँ लग्यो फेरि? यसै लिएर गयो क्या त्यो सुन?
होइन, भरे उनले के स्ट्याटस रेखे थाहा छ? म गरिबै होइन, म सम्पन्नै मान्छे हुँ, तर मेरो घरबाट लुटिएको 80 किलो सुन भाग्य नेउपानेले दिनु पर्यो फिर्ता। ल त्यसपछि यो 80 किलो सुनको स्रोत पनि म देखाइदिउँला भन्नुभयो कि उहाँले।
खोइ त अनि
भनेको त त्यो हावा कुरा हो, वाहियात कुरा हो, त्यो सुनै थिएन। 8-10 तोला सुन जसको घरमा पनि होला, अलिकति मध्यमवर्गीय मान्छे, तर यसरी वाहियात तरिकाले हल्ला गर्ने
मध्यमवर्गीय हो र झुपडीमा पनि 1-2 तोला सुन चाहिँ हुन्छ क्या, हाम्रो संस्कारले गर्दा पनि हुन्छ कि।
हुन्छ हो। त्यसकारण अहिले जति पनि हिंसामा संलग्न, अपराधमा संलग्न भएका छन्, मान्छेले बिस्तारै बुझ्न थालेछन् कि आज मकवानपुरको सभापतिले पार्टी छोडे, हिजो एक दर्जनले छोडे, बिस्तारै छोड्दै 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 जाँदैछन्। अब दुईटा कुरा रहेछ, एउटा रासोपाले केही गर्छ कि भनेर छिरेकाहरू निराश भएर यो पार्टी भ्रष्ट रहेछ, देशघाती रहेछ, राष्ट्रघाती रहेछ भनेर त्यहाँबाट छुटकारा पिण्ड छुटाउँदैछन्। अर्को चाहिँ स्वार्थका पिण्डहरू जो त्यहाँ के के न ठुलो भाग पाइन्छ, ठुलै कसौडीमा पकाएर खान पाइन्छ भने एक सितो एक दानु पनि नपाएपछि उल्टै खर्च भएपछि गुटुटु कुदेका छन्। यसरी हेर्ने हो भने यो पार्टीमा त कृष्ण भिरको पहिरै लागेको देखियो क्या।
हस् पुण्यजी, thank you very much यहाँलाई।
ल धेरै धेरै धन्यवाद, thank you so much.